सरकारले आफूले कुन बाटो हिँड्नुपर्ने हो भने सरकारले बाटो बिराएको।
शिक्षकहरूसँग वार्ता भइरहेको छ, के निर्णय हुन्छ त्यो मलाई थाहा भएन।
सरकारले आवश्यक ध्यान दिएको देखिँदैन।
दलतन्त्र र नेतातन्त्र रहन्छ, यो कुनै समस्याको समाधान हुँदैन।
वार्तामा बोलाउनु, कुनै उहाँहरूले उठाएको मागहरूप्रति चाहिँ गम्भीर चिन्ता व्यक्त गरेर समाधानको उपाय ननिकाल्नु भनेको सरकारको चाहिँ गैर जिम्मेवार व्यवहार बाहेक केही पनि होइन।
छोटो समयमा सम्बोधन हुने कुरालाई सरकार पनि सिरियस छ हैन।
दलसँग जोडेर कसैसँग जोडेर त्यस प्रकारको चाहिँ वचन व्यक्त गर्नु भनेको झन् चाहिँ अविश्वसनीय प्रक्रियामा नेपालको विद्यालय शिक्षालाई भाँडाभैलोतिर लैजानु बाहेक केही पनि होइन।
शिक्षक आन्दोलनको सम्बोधन चाहिँ हुनुपर्छ, उहाँहरूको जायज मागको सम्बोधन चाहिँ हुनुपर्छ।
400 बिघाभन्दा बढी जग्गा चाहिँ खोलामा के लिएको चाहिँ खरिद गरेको छ। यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरवामा देखिन्छ। अब
यो विषयमा चाहिँ अब छानबिन हुनुपर्छ हैन, सही गलत चाहिँ थाहा हुनुपर्छ जनतालाई पनि। जे मन लाग्यो त्यही बोलिदिने हैन, अब जसलाई पनि ल भनौँ न के अरे दोष लगाइदिने हैन।
आफ्नै नेता भ्रष्टाचार गरेपछि त्यो पार्टीको कार्यकर्ता सांसदको कसरी सिग्नेचर आउँछ?
यो शिक्षक आन्दोलन दिन प्रतिदिन झन् उग्र भइरहेको छ, सरकार संवेदनशील छैन, सरकारको तर्फबाट के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई चाहिँ? प्रतिपक्षमा हुनुहुन्छ तपाईँहरू।
होइन, हामीले आज भर्खरै पनि विशेष समयमा बोलेका छौँ। अब सरकारको तर्फबाट नयाँ शिक्षा मन्त्री आउनु भएको छ। अब नयाँ शिक्षा मन्त्रीले यसको पहल गर्नुहोस् भन्ने हाम्रो शुभकामना हो उहाँलाई। तर शिक्षकहरूको आन्दोलन यति लामो समय र त्यसमा अहिले पछिल्लो समय स्वास्थ्य कर्मीहरूको अब निजामती ऐनको विषयलाई लिएर अब कर्मचारीहरू आन्दोलनमा आउने, सडकमा आउने अवस्था हुन लागेको अवस्था छ। त्यस कारणले यो चाहिँ सरकारको अकर्मण्यता, जुन सरकारले जेका लागि सरकार बनेको थियो त्यो सरकारले आफ्नो उपस्थिति देखाउन नसक्नु र सरकार संवेदनशील हुन नसक्नु। शिक्षकहरूको आन्दोलन आफैमा यो विद्यालय शिक्षा ऐन पनि आइरहेको अवस्थामा बसेर छलफल गरेर सरकार भनेको एउटा अविच्छिन्न संस्था हो र सरकारले पटक पटक गरेको चाहिँ जुन निर्णयहरू थियो, शिक्षकहरूसँग गरेको वार्ताहरू थियो, यसलाई चाहिँ बसेर बहस गरेर दुई पक्ष छलफल गरेर त्यसको कार्यान्वयनको पाटमा जानुको लागि गर्नुपर्ने थियो। यसमा सरकार चुकिरहेको छ। अब सरकारले आफूले कुन बाटो हिँड्नुपर्ने हो भने सरकारले बाटो बिराएको त्यसको रिजल्ट हो भन्ने हाम्रो बुझाइ छ यसमा।
यो अधिवेशनमा चाहिँ त्यो शिक्षा ऐन चाहिँ पारित होला जस्तो लाग्छ लाग्दैन?
नै, अब पहिला त आउनै पर्यो होइन, आइसकेको अवस्था छैन। अब सदनमा त्यो पेस अहिले उपसमितिले काम गरिरहेको अवस्था छ। उपसमितिले काम गरेर समिति हुँदै अब सदनमा आयो भने आइसके पछाडि त्यसमा चाहिँ अब जुन संशोधन हामीले हाम्रो पार्टीकै तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट करिब 132वटा हामीले संशोधन राखेका छौँ। अब ती संशोधनहरू सम्बोधन भएको छ कि छैन हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामी त शिक्षकहरूको पक्षमै हो, जहिले पनि शिक्षकहरू मात्रै होइन, कुनै पनि पक्ष सडकमा आएर तपाईँको धेरै दिन यसरी सरकारलाई खबरदारी गर्न नपरोस् भन्ने पक्षमा हामी हो। त्यस कारणले हेरौँ, अब पहिला विधेयक आओस्, विधेयक आएपछि हामी छलफल गरौँ।
यो शिक्षकहरू हुन् कि पार्टीको कार्यकर्ताहरू हुन्, पहिला त छुट्याउनु पर्यो नि। अनि काङ्ग्रेस एमालेको अस्ति फेसबुकमा पनि थियो, 90,000 काङ्ग्रेसको शिक्षक छन्, 80,000 एमालेको शिक्षक छन्। संजोगले सरकार पनि काङ्ग्रेस एमालेको छ। त्यो त उहाँहरूले आफ्नो पार्टीमा गएर कुरा गर्ने हो। किनभने जनताको छोराछोरीलाई पढाउनुको सट्टामा अनि दलको झोला लिएर घुम्ने भएपछि त पेसागत मर्यादा त रहँदैन। पेसागत मर्यादा तपाईँले पार्टीको झोला बोकेर त पुग्दै पुग्दैन नि। किनकि जसको पनि तलब भत्ता कहाँबाट आउँछ? जनताको खुन पसिनाको करले आउँछ। त्यो करबाट तलब लिने र पार्टीको काम गर्ने यो सक्दैन। कि एउटा कुरा के भने शिक्षकहरू पनि आफ्नो सीमा क्रस गर्नुभएको छ दलीय झोला बोकेर, त्यो पेसागत मर्यादा भएन। दोस्रो कुरा, उहाँ जे जे रोप्नु भएको छ त्यही फलिरहेको छ। उहाँले काङ्ग्रेस एमाले जस्तै देश डुबाउने पार्टी रोज्नु भएको छ, देश डुबिरहेछ, उहाँहरू पनि डुबिराख्नु भएको छ। 20-25 दिन के 50 दिन पनि लाग्छ। एउटा कुरा के भने म एउटा जुन तरिकाले देशलाई दलीय तन्त्रमा कन्भर्ट गरिदिएछ, नेतातन्त्रमा कन्भर्ट गरिदिएछ, त्यसको जिम्मेवार त हामी सबै हो नि। जबसम्म यहाँ लोकतन्त्र बहाल हुँदैन, दलतन्त्र र नेतातन्त्र रहन्छ, यो कुनै समस्याको समाधान हुँदैन। सरकार समाधान गर्न चाहेको पनि छैन, सरकारसँग समाधान छैन पनि। किन सरकारको काम त तलब भत्तामा पैसा मन्त्रीको गाडी किन्नमा, क्वार्टर बनाउनेमा, एसी जडान गर्नमा, सोफा किन्नमा खर्च हुन्छ, बाँकी रह्यो भने विदेश घुम्नमा त जनताको विकास कहाँबाट हुन्छ? त्यस कारणले जुन सार्वजनिक शिक्षा, सामुदायिक शिक्षा ध्वस्त भएको कारणले अहिले प्राइभेट शिक्षाको जगजगी छ, जनता त मारमा छ।
राज्यको अर्बौं रुपियाँ खर्च भएर पनि जनतालाई त फाइदा भइरहेछ नि, जनताको तर्फबाट सोधौँ न। 25 दिनको यहाँ बसिराख्नु, 25 दिनको तलब लिन्छ कि लिनुहुन्छ? त्यही 25 दिन सिडिओहरू एसपीहरू यहाँ आन्दोलन गर्यो भने उसले तलब पाउँछ कि पाउँदैन? एउटा कुरा आज
यत्रो दिनसम्म शान्तिपूर्ण रूपमा चलेको शिक्षक आन्दोलन आज त एकदम अशान्त नै भएछ।
अशान्त भएछ। त्यो त जुन जुन दलमा लाग्नु भएको छ शिक्षकहरू त्यो आफ्नो दलको नेतालाई गएर सोधे हुन्छ, हामीसँग यसको जवाब छैन। किनकि म कुनै पनि किसिमको ट्रेड युनियनको विपक्षमा हुँ। आफ्नो काम गर्नुपर्छ। कुनै पनि सरकारी कर्मचारीलाई एक तहको कर्मचारीको त्यही तहको कर्मचारीको कुनै अफिसमा तलब भत्ता कम छैन, त्यहाँ कोही मालिक र श्रमिक छैन। त्यो प्राइभेट सेक्टरमा जुनसुकै सङ्गठन निर्माण हुन्छ, तर सरकारी संरचनामा सङ्गठन निर्माण गरेर जनताको सेवा नै नपाउने स्थिति बनेको छ। त्यो जुन जतातिर त्यही विकृति विसङ्गति छ, कर्मचारीमा पनि त्यही छ, शिक्षकमा पनि त्यही छ, मजदुरमा पनि त्यही छ। आफ्नो देशमा त एउटा मर्यादित तरिकाले बसेर आफ्नो आफ्नो काम गरेर खानुपर्छ र सही कसैको माथि थिचोमिचो हुनु हुँदैन। सेन्स अफ इक्वालिटी हुनुपर्छ, सबै हामी बराबरीको सिद्धान्त हुनुपर्छ। र अन्तिम कुरा, देश जनताको नासो हो। जनता पीडित भइराख्ने, जनता गरिब भइराख्ने, जनताको छोराछोरी विदेश गइराख्ने र अनि शिक्षकको कर्मचारीको तलब भत्ता बढिराख्नुपर्ने, यसको पक्षमा म छैन। धन्यवाद।
यो जुन एयरपोर्टको विषयमा जुन उपसमितिको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा चाहिँ काङ्ग्रेस र एमालेहरूको जुन हस्ताक्षर आएको छैन भन्ने कुरा पनि छ। जुन 10 अर्ब हिनामिना भएको कुरा यति साँच्चै
आफ्नै नेता भ्रष्टाचार गरेपछि त्यो पार्टीको कार्यकर्ता सांसदको कसरी सिग्नेचर आउँछ? एउटा कुरा, भ्रष्टाचारको नेपालमा भएछ कि छैन? भ्रष्टाचार भएको छैन भने 27 खर्ब ऋण के को लागि? मलाई बताउनु कि त्यो ऋण लिएर यस्तो राम्रो अस्पताल बनाएको छ, राम्रो युनिभर्सिटी बनाएको छ, राम्रो बाटो बनाएको छ। पोखरा गए पनि 8 घन्टा लाग्छ, त्यहाँ चितवन गए पनि, नारायणघाट गए पनि 8 घन्टा लाग्छ। यस्तो बाटोको बिजोग देखेर यो नारायणघाट बुटवल बाटो हेर्नुहोस्, दिन प्रतिदिन कर्जा बढिराख्ने राष्ट्रमाथि र सबै अनि इन्फ्रास्ट्रक्चरदेखि सिँचाइको सुविधादेखि छारातन्त्र क्रिएट हुने, यो जुन फाइनेन्सियल एनार्किजम भएर जुन सरकारले जनताको टाउकोमा देशको माथि जुन खरबौँको ऋण, 27 खरब भन्दैछु, अरब होइन, फेरि गलत नकोट गर्नु होला, 27 खरब ऋण भइसकेको छ। यही प्रवृत्ति रह्यो भने 10 वर्षभित्र 50 खरबभन्दा माथि ऋण जान्छ। धन्यवाद।
जुन उपसमितिको प्रतिवेदन छ त्यो सरकारले लागू गर्ला के?
सरकार के को लागू गर्छ? सरकार छ यो देशमा? सरकार भएको भए त चल्थ्यो नि। तलब भत्ता खानेको समूह छ, सरकार छैन।
तपाईँ पनि त्यही समितिको सदस्य हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब के छ तपाईँहरूको पहल के
त्यो हाम्रो समितिमा आएको छैन, उपसमितिले रिपोर्ट बनाएको छ। म मूल समितिमा छु, म उपसमितिमा थिएन।
कहिले आउँछ मूल समितिमा चाहिँ यो के छ?
अब त्यो त सभापतिसँग सोध्नुपर्छ कहिले बैठक राख्नुहुन्छ, कहिले बोलाउनुहुन्छ, त्यसपछि हुन्छ।
त्यो कार्यान्वयनको पाटोमा चाहिँ तपाईँहरू समितिको चाहिँ भूमिका चाहिँ के रहन सक्छ?
हामी त कार्यान्वयन गर्नुपर्छ, जो दोषी हो, जो भ्रष्टाचारी त्यसलाई कारवाही गर्नुपर्छ, त्यति पक्ष।
यो जुन यो शिक्षकहरू अहिले जुन आन्दोलनमा हुनुहुन्छ, 24-25 दिन भइसक्यो, सरकारको तर्फबाट त्यति संवेदनशील देखिँदैन। तपाईँ पनि सांसद हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति भूमिका खेल्नुपर्ने हुनसक्छ।
म ओके, म एउटा कुरा मात्र भन्न चाहन्छु, शिक्षक आन्दोलनको सम्बोधन चाहिँ हुनुपर्छ, उहाँहरूको जायज मागको सम्बोधन चाहिँ हुनुपर्छ।
के छ यो विषयमा चाहिँ तपाईँको पार्टीको तर्फबाट के छ हुनसक्छ पहल चाहिँ?
पार्टीको तर्फबाट पनि त्यही हो, हामीले पनि त्यही नै भनेका छौँ होइन, सम्बोधन हुनुपर्छ।
मान्यज्यू, यो पोखराको एयरपोर्टको 13-14 अर्ब रुपियाँ के हो, अलिकति खुलस्त पारिदिनु पर्छ।
पोखरा एयरपोर्टको तपाईँहरूले यहाँ सोध्ने कि वहीँ जाने हो फिल्डमा? पोखराको सोध्नुभयो तपाईँले, भैरवाको भन्नुहोस्। भैरवा अप्रिल 1 देखि त प्लेनै उडेको छैन त्यहाँ। त्यहाँको व्यवसायीहरूले त्यत्रो लगानी गरेर होटलहरू बनाएका छन्, पर्यटक प्रवर्धन गर्नको लागि चाहिने स्ट्रक्चरहरू बनाएका छन् होइन, तर त्यहाँ चाहिने प्लेनै जाँदैन। अनि त्यहाँ चाहिने क्यानले जताभावी चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेको छ। 400 बिघाभन्दा बढी जग्गा चाहिँ खोलामा के लिएको चाहिँ खरिद गरेको छ। त्यहाँ त माछा पाल्न र भैँसी पाल्नको लागि ठिक छ, त्यो फेरि राज्यलाई त्यत्रो भार पुगाएको छ। म तपाईँहरूलाई कृपया तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि त्यहाँ जानुहोस् न भैरवा। त्यहाँ भैरवाका चाहिने व्यापारीहरू त्यति मात्रै नभएर अहिले पनि भैरवाका चाहिने व्यापारीहरू झुन्डिने अवस्था छ। त्यहाँ खरबौँ रुपियाँ उनीहरूले लगानी गरेका छन्, तर प्लेन जाँदैन त्यहाँ।
यो उपसमितिले जुन यो प्रतिवेदन आएको छ उपसमितिको, यो प्रतिवेदनका सम्बन्धमा चाहिँ तपाईँको चाहिँ विचार चाहिँ के छ?
मेरो विचारमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विचार छ मेरो, कडाभन्दा कडा कारवाही गर्ने विचार छ मेरो।
सरकारले लागू गर्ला त्यो प्रतिवेदन?
किन लागू नगर्ने?
त्यस्ता प्रतिवेदन अहिलेसम्म गुपचुप रूपमै छन्, के किन आएको छैन?
होइन, गुपचुप त्यस्तो हुँदैन, गुपचुप होला जस्तो मलाई त लाग्दैन। किन भन्दाखेरि हामीले 9 महिनादेखि त्यो अध्ययन गरिराखेका छौँ पोखराको लागि। यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरवामा देखिन्छ। अब
ए भनेपछि भैरवा झन् त्योभन्दा धेरै भ्रष्टाचार।
त्योभन्दा चाहिँ झन् क्रूर छ एकदम।
अब त्यस्तो त अब लाग्यो होला होइन। अब शिक्षकहरू कतिपय कुरा चाहिँ छिटै सम्बोधन हुन्छ, कतिपय कुरा चाहिँ अलिकति टाइम लिन्छ संशोधन हुनलाई पनि, जुन चाहिँ अब कानुनमै व्यवस्था गरेर जाँदाखेरि बेटर हुन्छ कुनै पनि कुरालाई होइन, कानुनी रूप नै दिँदा ठिक होला भन्ने हो। अब उहाँहरूको चाहिँ अब छोटो समयमा सम्बोधन हुने कुरालाई सरकार पनि सिरियस छ होइन, सांसदहरू पनि सिरियस नै छ। तपाईँको ऐन समितिमा छ होइन, समितिमा एकदम डेली नै बैठक बसेर के अरे छिटोभन्दा छिटो चाहिँ अब विधेयक ल्याउने तयारीमा छ होइन समिति पनि। त्यसले गर्दाखेरि अब उहाँहरूले पनि कतिपय कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अब सातवटामा त सहमति नै गर्छु भनिसक्यो सरकारले पनि होइन, आउनुहोस् भनेर बोलाइरहेकै अवस्था छ। र अब सांसदहरूले कुरा उठाएको छैन होइन, सत्तापक्षले उठाएको छैन भने अब अस्ति शुक्रबारदेखि त भर्खर सदन सुरु भएको छ होइन। अब त्यो दिन चाहिँ जिरो our र विशेष समय पनि थिएन होइन, जुन चाहिँ सांसदको समय हो जिरो our, त्यसमा बोल्ने हो हामीले त। अनि त्यसले गर्दाखेरि अब आजदेखि छ, आजदेखि चाहिँ कुरा उठ्छ पनि, हामीले बाहिर पनि उठाइरहेकै छौँ अनि समितिलाई पनि प्रेसर गरिरहेछौँ, नेताहरूलाई पनि प्रेसर गरेका छौँ होइन, कि छिटोभन्दा छिटो यो शिक्षकको मागलाई चाहिँ सक्दो सम्बोधन गर्नुपर्छ हामीले। किनभने यो सडकमा शिक्षकलाई राखेर यो चाहिँ यसले चाहिँ राम्रो उपलब्धि दिँदैन र बच्चाहरूको पढाइमा पनि ठुलो ह्याम्पर भएको छ, सेसनहरू पनि लेट हुनसक्छ होइन। अब कतिपय इक्जाम सरिया छ हाम्रो 11, 12को, त्यसले गर्दा अब इन्टरनेसनल लेभलमा पनि सेसन मिल्न नसक्छ होइन, के अरे सेसन चाहिँ अलि डिले हुनसक्छ। त्यसले गर्दा हामीलाई गाह्रो हुन्छ बच्चाहरूलाई त्यहाँ फेस गर्नलाई, बाहिर पढ्न जाने बच्चाहरूको विद्यार्थीको केसमा। त्यसले गर्दा हामीले चाहिँ शिक्षकहरूलाई सक्दो उहाँहरूको मागहरू जति सक्छौँ सम्बोधन गरेर उहाँहरूलाई चाहिँ पुनः स्कुलतिर फर्काउनुपर्छ भन्ने मेरो।
अनि तपाईँको पार्टीको सांसद जुन सहकारी ठगीमा फरार हुनुहुन्थ्यो माया राई, उहाँ चाहिँ पक्राउ पर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब हेर्नुहोस्, मलाई त्यसको विषयमा अलिक डिटेल थाहा छैन, म झुट कुरा किन बोल्ने। मलाई त्यो सहकारीको विषयमा माया राईजी कुन पोस्टमा भएर काम गर्नुभयो, कहाँनिर साइन गर्नुभएको छ, मैले डकुमेन्ट हेरेको छैन होइन। मलाई लाग्दैन ऊ परिपक्व मान्छे हो होइन, नेविसङ्घको राजनीति ब्याकग्राउन्डबाट आएको मान्छे व्यक्ति पनि हो होइन, जसले गर्दाखेरि उहाँ परिपक्व पनि हुनुहुन्छ। अब त्यतिकै अब छानबिनको दायरामा लिएर आयो होला होइन, त्यो ल्याउनु भनेको नराम्रो कुरा होइन होइन, शङ्का लागेपछि छानबिनमा ल्याउनुपर्छ, तर उहाँ दोषी नै हो भन्ने कुरा त अहिले नै ठहर गर्न मिल्दैन होइन। त्यही भएर यो विषयमा चाहिँ अब छानबिन हुनुपर्छ होइन, सही गलत चाहिँ थाहा हुनुपर्छ जनतालाई पनि। अब त्यही भएर चाहिँ छानबिन भएको, छानबिनको लागि दायरामा ल्याएकोले त्यसमा मलाई के भन्नु त्यति उचित ठान्दिनँ।
मैले अन्त्यमा चाहिँ जोड्न चाहेँ, जुन राप्रपाको अध्यक्ष हुनुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँले चाहिँ जुन तिनकुने घटनामा चाहिँ भाटभटेनी लुटपाटमा चाहिँ काङ्ग्रेसकै सहमहामन्त्रीका छोरा पनि पक्राउ पर्नु भएको थियो र उहाँलाई चाहिँ एकैछिनमा चाहिँ प्रहरीले छोडेको थियो भनेर जुन अभिव्यक्ति दिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब हेर्नु, सहमहामन्त्रीको छोरा हुँदै होइन उहाँ होइन, मध्य प्रदेशको बाट सहमहामन्त्री हुनुभएको महेन्द्र यादवको कुरा हो होइन, त्यो चाहिँ उहाँको छोरै नै होइन होइन। अब यस्तो नेता जिम्मेवार व्यक्तिले होइन, राजावादी पार्टीको राप्रपाको अध्यक्षले नै रोस्टमबाट यस्तो कुरा बोल्नु हुँदाखेरि उहाँ कतिको विश्वासिलो मान्छे हो त, जसलाई पाए जे मन लाग्यो त्यही बोलिदिने होइन, अब जसलाई पनि ल भनौँ न के अरे दोष लगाइदिने होइन।
संसदको रोस्टमबाट
तपाईँले सही ठहर नगरिकन कसैलाई चाहिँ त्यसरी चाहिँ ब्लेम गर्नु हुँदैन र त्यो चाहिँ गलत भाष्य निर्माण गरिएको छ, त्यो टोटली गलत हो, जुन चाहिँ हाम्रो सहमहामन्त्रीले विज्ञप्ति मार्फत होइन, विज्ञप्ति मार्फत चाहिँ जानकारी पनि गराइसक्नु भएको छ।
तपाईँहरूको प्रतिक्रिया चाहिँ के हुन्छ? अब
अब हामीले चाहिँ यस्तो गलत गलत लान्छना चाहिँ लाउनु हुँदैन भन्ने कुरा हो होइन। विचारको अभिव्यक्ति छ, तपाईँ विचारको अभिव्यक्ति मार्फत तपाईँ आफ्नो कुरा राख्नुहोस्, तर कसै निर्दोष व्यक्तिलाई चाहिँ दोषी बनाउनु चाहिँ उचित होइन। तपाईँ जस्तो राजनीतिक, उहाँ जस्तो राजनीतिकर्मीहरूले त्यस्तो कुराहरू गर्न राम्रो देखिँदैन, जसले गर्दा आउँदो राजनीति संस्कार कतातिर जान्छ भन्ने कुरा पनि प्रश्न हो उहाँलाई।
शिक्षकहरू आज 25-26 दिन भइसक्यो सडकमा भएको, अहिलेसम्म पनि सम्बोधन चाहिँ भएको छैन सरकारको तर्फबाट। के नेकपा एकीकृत समाजवादीको चाहिँ के छ भूमिका संसदमा चाहिँ?
अहिले हामी प्रतिपक्षहरू बसेर संसदमा त्यसको आवाज उठाउनका लागि के के तरिका अपनाउन सकिन्छ भन्ने बारेमा छलफल चलाउन सोचिरहेका छौँ र सरकारलाई दबाब दिनु जरुरी छ। सरकारले आवश्यक ध्यान दिएको देखिँदैन। त यत्रो विधि शिक्षकले कुरा उठाइरहेको आवाजलाई कमसेकम पोजिटिभली लिएर अनि त्यसपछि राम्रो ढङ्गले यो हल गर्ने काममा अग्रसरता लिनु पर्दथ्यो, लिनुपर्छ।
मानेज्यू, यो सडकमा चाहिँ शिक्षकहरू भएको यत्रो दिन भइसक्यो, तर सरकारको तर्फबाट त्यति अलिकति संवेदनशील नभएको जस्तो पनि देखिन्छ। प्रधानमन्त्री, विभिन्न सांसदहरू, सत्तापक्षका सांसदहरूले जुन सार्वजनिक कार्यक्रममा जुन अभिव्यक्ति दिनुहुन्छ त्यो अभिव्यक्तिबाट पनि यो सरकारले शिक्षकका मागहरू पुरा गर्छ गर्दैन भन्ने पनि दुविधा उत्पन्न भइसकेको देखिन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अनि यो सरकारले किन गरे त हिजो शिक्षकहरूसँग सम्झौता, विभिन्न चरण भएका सम्झौताहरू प्रतिको चाहिँ विश्वसनीयता शिक्षक साथीहरूले खोज्नु भएको हो। र शिक्षकहरूलाई अपमान गर्यो भने, कर्मचारीलाई अपमान गर्यो भने, सेना प्रहरीलाई अपमान गर्यो भने त्यो सरकारले कसरी राज्य चलाउँछ? र अहिलेको चाहिँ सरकारका सम्माननीय प्रधानमन्त्रीले कहिले कुन सार्वजनिक कार्यक्रममा गएर के बोल्नुहुन्छ, कहिले कुन सार्वजनिक कार्यक्रममा गएर के बोल्नुहुन्छ, कहिले शिक्षकलाई गाली गर्नुहुन्छ, कहिले शिक्षालाई सम्मान गर्नुहुन्छ, कहिले निजीलाई सम्मान गर्नुहुन्छ, सार्वजनिक विद्यालयलाई गाली गर्नुहुन्छ। अनि कुन कुरा पत्याउने कुरा कुनै श्रृङ्खलै छैन। त्यसकारण सरकारको दायित्व भनेको सरकारको जिम्मेवारी प्राप्त गरेर विद्यालयमा गएका शिक्षकहरूलाई आश्वस्त बनाएर विद्यालय कम्पाउन्डभित्र पस्दाखेरि सरकार हाम्रो चाहिँ संरक्षकको रूपमा, अभिभावकको रूपमा रहेको छ भन्ने कुराको प्रत्याभूति दिलाउन सक्ने कुराको सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी प्रधानमन्त्रीको हुन्छ। सामान्य प्रधानमन्त्रीले नै विश्वसनीय रूपमा वातावरण बनाउन नसक्नु, वार्तामा सहजीकरण गर्न नसक्नु, कुरा गरेको कुरा गर्यो कुरैको दुःख भने जस्तै वार्तामा बोलाउनु, कुनै उहाँहरूले उठाएको मागहरूप्रति चाहिँ गम्भीर चिन्ता व्यक्त गरेर समाधानको उपाय ननिकाल्नु भनेको सरकारको चाहिँ गैर जिम्मेवार व्यवहार बाहेक केही पनि होइन।
अनि तपाईँ पनि शिक्षा मन्त्री भइसक्नु भएको छ, यो शिक्षक आन्दोलनको अलिकति धेर तपाईँले पनि लिनुपर्छ होला नि।
बिल्कुलै लिनुपर्छ। त्यसो भएर त हामीले 50 बुँदे सहमति गरेका थियौँ शिक्षकहरूसँग, 50 बुँदे सहमति गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने प्रक्रियामा अगाडि बढाएका थियौँ। बढाउँदै जाँदाखेरि कतिपय ऐनहरू हामी ठाउँमा नै पुर्याएका थियौँ। अब अहिले त्यति बेला बनाएका ऐनका कतिपय कुराहरू पनि तोडमोड गरेर शिक्षकका हक र अधिकारका कुराहरूलाई उल्टाएर ल्याइएको छ। त्यसो भएको हुँदाखेरि कति जिम्मा लिनुपर्छ हामीले लिन्छौँ, तर अहिलेको सरकारले सबभन्दा बढी जिम्मा लिनुपर्छ।
अनि सरकार पछिबाट सबभन्दा के आइरहेछ भन्दाखेरि प्रचण्डजीले नै शिक्षकलाई चाहिँ उस्काएर चाहिँ यो आन्दोलन गर्न बाध्य बनाउनु भएको छ भन्ने जस्ता
अनि प्रचण्डजीका खोल्टीका शिक्षक हुन्, यस्तो कुरा गरेर पनि हुन्छ प्रधानमन्त्रीले? 27,000 भन्दा बढी विद्यालयका शिक्षकहरू सडकमा हुनुहुन्छ, अनि उहाँहरूलाई कुनै दलसँग जोडेर कसैसँग जोडेर त्यस प्रकारको चाहिँ वचन व्यक्त गर्नु भनेको झन् चाहिँ अविश्वसनीय प्रक्रियामा नेपालको विद्यालय शिक्षालाई भाँडाभैलोतिर लैजानु भए केही पनि होइन।
यो अधिवेशनमा चाहिँ त्यो विद्यालय शिक्षा ऐनले चाहिँ प्राथमिकता पाउला।
अनि आउनुपर्छ, यो अधिवेशनमा नै आउनुपर्छ भन्ने पक्षमा हामी छौँ। छिटोभन्दा छिटो ल्याउनुपर्छ र ऐन आउनुभन्दा पहिला शिक्षकहरूलाई वार्ता गरेर सरकारले विश्वसनीय बनाउने कुरा, उहाँले उठाएका कुराप्रति जिम्मेवार रूपमा अगाडि बढ्ने कुरा। म के भन्न चाहन्छु भने 6-6वटा कानुन अध्यादेशबाट ल्याइयो, सरकारले चाहे त फास्ट्यागबाट ल्याउनु पनि त सक्छ। त्यस कारण सरकारको सक्रियता हुनु पर्यो। शिक्षा मन्त्रालयको, अर्थ मन्त्रालयको, कानुन मन्त्रालयको र सम्माननीय प्रधानमन्त्री कार्यालयको र प्रधानमन्त्रीको चाहिँ सक्रियता रह्यो भने फास्ट्यागबाट ऐन पास गर्न सक्छ।
मानिसज्यू, शिक्षकहरू जुन जति त्यत्रो दिन भइसक्यो सडकमा हुनुहुन्छ, यो सत्ता पक्षको विषयबाट अलिकति यो मतलब नगरेको जस्तो देखिन्छ।
केही होइन, शिक्षकहरूसँग वार्ता त भइरहेको छ, के निर्णय हुन्छ त्यो मलाई थाहा भएन। वार्ता चाहिँ भइरहेको छ, यति मात्रै म भन्न चाहन्छु। बस भयो भयो। हजुर,
यो सदन यो अधिवेशनबाट चाहिँ त्यो विद्यालय शिक्षा विधेयक चाहिँ पास होला मान्यज्यू?
हुनुपर्छ।
तपाईँहरूको भूमिका चाहिँ के रहन्छ, काङ्ग्रेसको भूमिका चाहिँ
हामी त पोजिटिभ दृष्टिकोण राख्छौँ।
शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले मेरो संयोजकत्वमा उपसमिति गठन गरेको छ। हामीले कामलाई क्रमशः अगाडि बढाउँदैछौँ र आज हामीले 27औं बैठक अघि बिहान भर्खरै सम्पन्न गऱ्यौँ र यहाँ संसदमा उपस्थित भएपछि फेरि अर्को बैठकका निम्ति फेरि हामी समितिको कार्यालयतिर जाँदैछौँ। तपाईँहरू र तपाईँहरूको माध्यमबाट सबै सम्बन्धित सबैको जानकारीका लागि मेरो विनम्र अनुरोध छ कि हामीले विद्यालय शिक्षा विधेयकमा बहुतै गम्भीर ढङ्गले छलफल गरेका छौँ। संशोधनकर्ता मान्यजीहरूको संशोधनको कुरा के छ त्यो हेरेका छौँ, अर्थात् त्यसलाई आधार मानेका छौँ मुख्य रूपमा। त्यस पछाडि आएर चाहिँ योसँग सम्बन्धित रहेर सातवटै प्रदेशमा हामीले राय सुझाव प्राप्त गर्ने काम गरेका छौँ, त्यसलाई आधार मानेका छौँ। शिक्षक महासङ्घदेखि लिएर यो शिक्षा विधेयकसँग सम्बन्धित रहेको मामलाका सरोकारवालाहरू उहाँहरू सबैको चाहिँ तपाईँको सुझाव के थियो, माग के थियो, त्यसलाई पनि हामीले हेरेर अगाडि बढेका छौँ। र हामीले 163वटा दफाहरूमध्ये हामीले चाहिँ अब 127वटा दफाहरूको टुङ्गो गरेका छौँ। अब केही दफाहरू बाँकी छन् र केही दफामा थप छलफल गर्दै हामीले निष्कर्षमा पुर्याएर अगाडि बढ्नका निम्ति हामी दृढ सङ्कल्परत छौँ।
कति दिनभित्रमा चाहिँ
हामीलाई दिइएको समय 35 दिन हो।
यो 35 दिनभित्रमा हामीले हाम्रो कामलाई सम्पन्न गरेर समितिमा बुझाउँछौँ, किनभने अन्तिम तयारीमा छौँ। अन्तिममा यसको प्रतिवेदन लेखन गर्न पर्ने हुन्छ, तर हामी त्यो सेड्युलभित्रै कामलाई गतिका साथ अगाडि बढाएका छौँ र हामीले चाहिँ शिक्षक महासङ्घका साथीहरूलाई पनि हामीले आमन्त्रण गऱ्यौँ, उहाँहरूको कुरा पनि सुन्यौँ। सँगै यो विद्यालय शिक्षा विधेयकमा यहाँहरूको सुझाव के छ भनेर सुझाव पनि हामीले लियौँ। म तपाईँको माध्यमबाट चाहिँ शिक्षक महासङ्घका सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्छु कि तपाईँहरूको सुझाव हामीले प्राप्त गरि नै सकेका छौँ, छलफलमा अगाडि बढेका छौँ, सकारात्मक ढङ्गले एउटा निष्कर्षमा पुर्याउने हाम्रो सङ्कल्प छ। हामीलाई विश्वास गर्नुहोस्, हाम्रो समितिलाई, उपसमितिलाई भेटघाटमा पनि हामीले त्यही आग्रह गरेका छौँ र अहिले पनि तपाईँको माध्यमबाट त्यही आग्रह गर्छु मैले। सरकारसँगको संवादलाई चाहिँ तपाईँको वार्तालाई यहाँहरूले अगाडि बढाउनुहोस्, सरकारसँगै कुराकानी राख्नुहोस्, तत्काल सम्बोधन गर्न सकिने विषयका निम्ति सरकारलाई तयार बनाउनुहोस्। तपाईँको माध्यमबाट सरकारलाई पनि म आग्रह गर्छु केही उहाँहरूलाई आमन्त्रण नवनियुक्त मन्त्रीले गर्नु नै भएको छ। संवाद अब फेरि संवाद हुने गरी अगाडि बढेको भन्ने र सकारात्मक भएको भन्ने हामीले जानकारी पाएका छौँ। त्यस हिसाबले सरकारले पनि यसलाई सिरियसली ल्याओस्, गम्भीरताका साथ लियोस्। शिक्षक महासङ्घका साथीहरूले पनि जिम्मेवारीपूर्ण तरिकाले आफ्ना विषयहरूलाई टुङ्गोमा पुर्याउनका निम्ति यो विधायकी कामलाई उहाँहरूले सहज बनाउनुपर्छ, त्यो अपिल पनि मैले गर्छु र सरकारले पनि ध्यान पुर्याएर यो विषयलाई यस रूपमा टुङ्गोमा पुर्याउनुपर्छ। विद्यार्थीहरूको पठन पाठनलाई प्रतिकूल हुने परिस्थिति हामीले सिर्जना गर्न हुँदैन। जहाँसम्म विधेयकको कुरा हो, हामी सिरियसली गम्भीरताका साथ काममा लागेका छौँ र दिइएको समय अवधिभित्र हामीले काम सम्पन्न
जुन शिक्षकहरूका मागहरू छ नि, ती मागहरू सबै समेटिन्छ।
गरेर अगाडि बढ्छौँ। यसबारेमा मैले यहाँ अहिले भनिहाल्न मिलेन, किनभने हामी अन्तर्वस्तुमा अहिले प्रवेश गरेकै छैनौँ कसैले पनि। एकैपटक प्रतिवेदनको माध्यमबाट सम्बन्धित सबैको जानकारीका लागि आउँछ, आउँदाखेरि खुसी हुने परिस्थिति बन्छ सबैले भन्ने मलाई लाग्छ एकदम।
एकदम लगातार छिटो छिटो काम भयो भने त उपसमितिबाट समिति, समितिबाट सदनमा आउनु कति दिन लाग्ला?
बस ठ्याक्कै दिन त मैले भन्न सकिनँ, जे होस् उपसमिति जुन जिम्मेवारीमा म छु, हामी छौँ, त्यहाँबाट हामीले चाहिँ अगाडि सार्छौँ।